धरानवासी युवाहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Save Ghopa Camp, save BP Hospital भनेर जुन क्याम्पेन तपाईँहरूले गरिराख्नु भएको छ, यो ऐतिहासिक आन्दोलन, ऐतिहासिक अभियानमा जोडिनुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मिडियाकर्मी, सुरक्षाकर्मी, साथै सम्पूर्ण निकायहरूबाट पाल्नुभएकाहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ सञ्चालिका बहिनीले भन्नुभयो, यो घोपा क्याम्पको विकृति विसङ्गतिको बारेमा बोलिरहने व्यक्ति हर्क साम्पाङ एकजना हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यो उहाँले गलत भन्नुभएको होइन। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो भिसीभन्दा पहिलो भिसीलाई मैले एउटा सुधार पत्र बुझाउँदाखेरि यसो अनुहार हेरेर, "अरे धरानमा तपाईँ जस्तो केटाहरू पनि छ, पैसा माग्नु मात्रै आउँथ्यो त" भन्यो मलाई। योभन्दा अघिल्लो भिसीले है, त्यो खै के के भोकमा फसेर पनि कता के के भयो होला। अनि हामी धरानेहरूले बीपी अस्पतालमा, हामी धराने युवाहरूले बीपी अस्पतालमा के कुराको एक्सपेक्टेसन गरेका रहेछौँ त आजको दिनसम्म भन्ने कुरा हामीले त्यो उहाँको भनाइले एक खालको व्यङ्ग्य पनि हानेको थियो, एक खालको हाम्रो धराने जनताको, धराने युवाहरूको एक खालको चाहिँ नि चाहनालाई पनि त्यसले एक खालको चाहिँ नि सेटायर हानेर उदाङ्गो गरेको थियो। निरन्तर रूपमा यो बीपी अस्पतालमा सुधार हुनुपर्छ भनेर कुरा उठाउँदै आएको व्यक्ति हुँ म। मैले धराने जनतालाई धेरै बोलाएँ, तर कोही नभ्याउने। तर आज म खुसी छु, तपाईँहरू यत्रोजना मान्छे आउनुभएको छ। अब धरान जागेको हो। अब धरान एक जाग्यो, दुई जाग्यो, तिन जाग्यो। अब भ्रष्टाचारीहरूले यहाँनिर टाउको उठाउन पाउने छैनन्। यो धराने युवाको उपस्थिति देख्दा म 3 वर्ष पहिलादेखि जुन सङ्घर्ष गरिरहेको, कहिले मलाई पुलिसले ठेल्दै निकाल्ने, कहिले मलाई दुर्व्यवहार गर्ने, 15-15 दिनसम्म मैले भिसीको चाहिँ नि एपोइन्टमेन्ट पर्खेर बस्दाखेरि पनि भेट्न नपाउने, त्यो दुःखको दिनहरू अब गए जस्तो मलाई लागेको छ। यो बीपी अस्पताल नेपाल अधिराज्यको सबैभन्दा ठुलो लगानीमा बनिएको अस्पताल हो, जसको क्षेत्रफल मात्रै 500 बिघा छ भन्ने हामीले सुनेका छौँ। यो आधा जङ्गल पनि यो बीपी अस्पतालभित्र पर्छ। यो बीपी अस्पताल भनेको हाम्रो नेपालकै सबैभन्दा, नेपाल सरकारको यति ठुलो लगानी, जुन इन्डियन सरकारले कुनै बेला अनुदान दियो होला, सहयोग दियो होला, ऋण दियो होला, जसरी पनि यो स्थापित भएको छ, यो मेडिकल फेसिलिटीलाई हामीले बचाउनै पर्छ मित्रहरू। यो बीपी अस्पताल छैन भने आज धरानमा बाहिरको मान्छे के गर्न आउने? त्यो मठ मन्दिरमा दुईटा परेवा चढाउने, यसो चाहिँ नि दुई चारवटा पूजा गर्ने, त्यसको लागि मात्रै धराने जनताले बाहिरबाट आएको मान्छेहरूलाई हामीले देख्दाखेरि धरान धरान जस्तो हुँदैन। आज धरानमा बीपी अस्पतालकै कारणले गर्दा सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू स्वास्थ्य लाभको कामना गर्दै स्वास्थ्य लाभ हुन्छ कि भन्ने आशाले आउने गरेका छन्। तर यो अस्पतालमा आउने बित्तिकै यहाँबाट रेफर गरेर विराटनगर पठाइन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा जानकारी गराउँ, हिजो आज झापा मोरङतिरको बिरामी विराटनगरतिर सिधै जान्छ, उनीहरू यता आउँदैन। किनभने उनीहरू यता आउने बित्तिकै यहाँबाट रेफर गरेर विराटनगरै पठाउँछ। अनि त्यो तपाईँको इटहरीदेखि विराटनगर, यहाँनिर चाहिँ तपाईँको धरान आउने र धरानदेखि फेरि इटहरीसम्म जाने समय बर्बाद नहोस् भनेर उनीहरूले चाहिँ नि के हो त भन्दाखेरि इटहरीदेखि सिधै विराटनगर जाने चलन गरेको छ। अब यो अस्पताललाई यसरी हामीले सुधार्नुपर्छ। हामी सबैले, राजनीतिक दल होस् या चाहिँ नि स्वतन्त्र नागरिक समाज होस्, युवा हुन् या चाहिँ नि वृद्ध वृद्धा, सबै धराने जनताले अब बीपी अस्पताललाई सुधार्नुपर्छ भनेर अर्जुन दृष्टिका साथ हामी अगाडि बढ्नुपर्छ र यसलाई यसरी सुधार्नुपर्छ कि विदेश जान छोडेर नेताहरू यहाँ आएर उपचार गरेर स्वास्थ्य लाभ गरेर जाउन्, त्यस्तो बनाउनुपर्छ हामीले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हामीले गर्दै गरेको सौम्य तरिकाको, सभ्य तरिकाको दबाबलाई यदि बीपी अस्पताल म्यानेजमेन्टले सुन्दैन, नेपाल सरकारले सुन्दैन भने हामी चर्का चर्का नारा लाउन पनि जान्ने धरानेहरू छौँ यहाँ। यो सुतिराख्नु, यो बुझिराख्नु। ढुङ्गो सरकारलाई कसरी बुझाउनुपर्छ, बहिरो सरकारलाई कसरी सुनाउनु र अन्धो सरकारलाई कसरी देखाउनुपर्छ भन्ने जानेका छौँ फेरि धराने जनताले। हाम्रो धैर्यताको बाँध फुट्नुभन्दा अगाडि हामीले यसरी चाहिँ नि क्याम्पको कम्पाउन्ड बाहिर सडकमा चाहिँ सरल्लै बसेर शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेको बेलामै हामीले उठाएका न्यायोचित मागहरू, हामीले उठाएका न्यायोचित हाम्रा चाहिँ नि जनस्वास्थ्यको जति सरकारको प्रोटोकल अन्तर्गत छन्, ती प्रोटोकल अन्तर्गतका उपचारहरू हामीलाई प्राप्त हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो हुने गरेको सुधार भएन भने हामी फेरि त्यस्ता फटाहा मान्छेहरूलाई निकालेर सडकमा घिसार्न पनि सक्छौँ। यो कुरा पनि धरानेले गर्न जानेको छ। धरान भनेको अब पुरानो धरान छैन, अब यो नयाँ धरान हो। धरानले अब विरोध गर्न जानेको छ, धरानले अब बोल्न जानेको छ, अब धराने युवा उठेको छ। त्यसले गर्दाखेरि खबरदार ती चोर फटाहाहरूलाई हामी भनिरहेका छौँ। नियुक्ति लिएर आउँदाखेरि नेताको पाउ परेर बोराको बोरा पैसा बुझाएर आउने मान्छेहरूले गर्दाखेरि बीपी अस्पताल बिग्रेको छ भन्ने हामीले बुझेका छौँ। पैसा कमाउनका लागि तपाईँको चाहिँ यहाँनिर विभिन्न खालका चलखेल हुन्छ भन्ने हामीले बुझेका छौँ। हामीले विभिन्न खालका कमी कमजोरीहरू पत्ता लगाएका छौँ। केही देखिने दृश्य कमी कमजोरीहरू छन्, केही अदृश्य कमी कमजोरीहरू छन्। सबै सबै कुरामा भ्रष्टाचार, भवन बनायो भ्रष्टाचार, सामान किन्यो भ्रष्टाचार, सामान किन्ने बित्तिकै बिगार्नु पर्ने, बिग्रेपछि बिग्रेको छ भनेर बाहिर चाहिँ पठाउने, कमिसन खाने, यी सम्पूर्ण मान्छेहरूलाई अब हामीले कटघरामा उभाएर कारवाही गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि यहाँहरूलाई म भन्न चाहन्छु, अब चुप लागेर नबसौँ। यो 15 दिन बितिसक्दा हर्क साम्पाङ किन आएन, किन आएन भनेर तपाईँहरूले भनिराख्नु भएको पनि मैले महसुस गरेको छु। म यहाँ नआउनुको कारण एउटा के थियो भने, म स्वतन्त्र हुँ, तैपनि म यसो भोट माग्ने मान्छे, किन त्यहाँ देखा पर्नु, यो चाहिँ नि स्वतन्त्र नागरिकले गरेको, किन जाउँ भन्ने लागेको थियो। तर आज म आएको छु। अब तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा के छ भने, अब धराने जनता जाग्नुपर्छ, जुट्नुपर्छ, उठ्नुपर्छ। हामी तपाईँ नजुटेको कारणले, तँ यो पार्टीको म यो पार्टीको भनिराखेको कारणले गर्दाखेरि आज हामीले धेरै खालका समस्याहरू भोगिरहेका छौँ। अरूतिर म जान्न, बीपी अस्पतालमा हामीले कन्सन्ट्रेट गरौँ, किनभने यो मञ्च भनेको बीपी अस्पताल बचाउने मञ्च हो, बीपी अस्पतालको कुरा गर्ने मञ्च हो। हामी यति मात्रै होइन, हजारौँको सङ्ख्यामा चोक चोकबाट, टोल टोलबाट उठेर अब सबै धराने जनता यो सडकमा बस्ने दिन आइसकेको छ। तर म यहाँ आयोजक मित्रहरूलाई भन्न चाहन्छु, यो आन्दोलन भइरहँदा यो आन्दोलन कुनै पार्टीको ब्याकिङबाट भइरहेको आन्दोलन चाहिँ नहोस्। भोलिको दिनमा यो विशुद्ध नागरिक आन्दोलन होइन भन्ने बुझ्यो भने चाहिँ फेरि हाम्रो उद्देश्य प्राप्त नहुन सक्छ। त्यसले गर्दा यहाँ कुनै पार्टीको कुरा नगरौँ, यहाँ कुनै राजनीतिको कुरा नगरौँ। हामी यति जान्दछौँ, बीपी अस्पताल हाम्रो हो, त्यो सुधारिनु पर्छ, हाम्रो उपचार बीपी अस्पतालमै हुनुपर्छ, अन्यत्र केही हामी जान्दैनौँ। सिधा सिधी कुरा त्यति हो। यहाँहरू सम्पूर्णलाई बोल्ने मौका दिनुभएकोमा र मेरो कुरामा तपाईँहरूले ताली बजाएर अनुमोदन पनि गरिदिनु भयो, तपाईँहरूले समर्थन गरिदिनु भएकोमा पनि धन्यवाद भन्दै दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय धरान, जय धराने जनता,